Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
उद्योग मन्त्रालयले मझौला र ठूला व्यवसायीले सामाजिक उत्तरदायित्वका लागि छुट्याउनु पर्ने 1% रकमलाई केन्द्रीकृत कोष मार्फत खाद्यान्न अभाव झेलिरहेका बालबालिकामा खर्च गर्ने गरी प्रस्तावित योजना मस्यौदा अघि सारेको छ। केही समय अगाडि मिडियामा मुसर बस्तीका बालबालिकाले खानै नपाएको समाचार बाहिर आएपछि मन्त्रालयले तत्काल त्यस्ता स्थान र समस्याको पहिचान गरी ती बालबालिकालाई खानपानको आधारभूत आवश्यकता पूरा गर्न व्यवसायीको ध्यानकर्षण गराएको हो। औद्योगिक व्यावसायिक ऐनको दफा 48 मा उल्लेखित मझौला तथा ठूला उद्योग वा वार्षिक 15 करोड़ रुपैयाँ भन्दा बढी कारोबार गर्ने घरेलु उद्योगले वार्षिक मुनाफाको कम्तीमा 1% व्यावसायिक सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने बाध्यकारी प्रावधान छ। सोही प्रावधानलाई आधार मान्दै मन्त्रालयले व्यवसायीबाट प्राप्त रकमको छुट्टै कोष निर्माण गरी त्यसको प्रयोगको प्रस्तावित योजना तयार पारेको हो। पत्रकार सम्मेलनमा उद्योग मन्त्री नवीन्द्र राज जोशीले सामाजिक उत्तरदायित्व बापत जम्मा आवश्यक स्थानमा प्रयोग हुन सकोस् भन्ने उद्देश्यबाट मन्त्रालयले प्रस्ताव अघि सारेको जानकारी गराउनुभयो।
अरू कहाँ कहाँ छन् त्यसको आइडेन्टिफाई गरेर त्यसपछि बरु बिजनेस उद्योग व्यवसायहरू आफै गएर उहाँहरू दिँदाखेरि पनि उहाँलाई पनि एउटा आफ्नो सेटिस्फ्याक्सन हुने, मैले चाहिँ यति गरेँ बच्चाहरूलाई भनेर भन्ने सक्ने हुने र त्यसपछि त्यहाँका बच्चाहरूले पनि खान पाउने त्यस्तो एउटा चाहिँ प्रावधान चाहिँ हामीले राख्नुपर्छ भन्ने एउटा चाहिँ हामीले त्यो राखेका छौँ। दोस्रो चाहिँ हामीले के गरेका छौँ भने अब यो अहिले त हामी अब कति सक्छौँ त्यो पनि हामी सोचेछौँ।
यसअघि ऐनमा व्यवसायीले सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने भने पनि परिणाम तोकिएको थिएन। व्यवसायीले आफूले मनोमानी ढंगले खर्च गर्ने गरेकाले ती खर्च आवश्यकताको क्षेत्रमा थियो कि थिएन भन्ने पनि अनुगमन नभइरहेका बेला मन्त्रालयले केन्द्रीकृत कोष निर्माणको प्रस्ताव राख्दै सरोकारित निकाय बीचको समन्वयपछि मात्रै कोषको रकम प्रयोग गर्ने प्रणाली विकास गर्न लागेको हो। मन्त्रालयले वैशाख 3 गतेदेखि लागू हुने गरी तत्कालका लागि कोषमा हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योगबाट उत्पादित प्रति बोरा सिमेन्टबाट 1 रुपैयाँ 50 पैसादेखि 2 रुपैयाँ जम्मा गर्ने व्यवस्था गरिसकेको छ। यो रकम उद्योगबाटै लिने भएकाले उपभोक्तामा मूल्य नबढ्ने पनि मन्त्रालयले स्पष्ट पारेको छ।
उपभोक्ताहरूले पुरानै मूल्यमा नेपाली सिमेन्ट खरिद गर्न पाउने भएका छन्। उद्योग मन्त्री नवीन्द्रराज जोशीको आग्रहपछि नेपाल सिमेन्ट उत्पादक संघले हालै वृद्धि गरेको मूल्य वृद्धि फिर्ता लिने प्रतिबद्धता जनाएको हो। अन्तर्राष्ट्रिय बजारमा कोइला र क्लिङ्गरको मूल्य वृद्धि भएको भन्दै केही नेपाली सिमेन्ट उत्पादकहरूले आफ्नो उत्पादनमा प्रति बोरा 20 रुपैयाँदेखि 30 रुपैयाँसम्म मूल्य बढाउने निर्णय गरेका थिए। सोही सम्बन्धमा छलफल गर्न आइतबार बसेको बैठकमा मन्त्री जोशी समक्ष संघका प्रतिनिधिले वृद्धि गरिएको मूल्य फिर्ता लिने प्रतिबद्धता जनाएका हुन्। भूकम्पले पीडा दिएका बेला जनतालाई राहत दिन आफूले गरेको आग्रहलाई व्यवसायीहरूले साथ दिएको मन्त्री जोशीले जानकारी दिनुभयो। उहाँले व्यवसायीहरूले न्यूनतम मुनाफा लिएर राज्य र नागरिकलाई सहयोग गर्ने बेला आएको पनि स्पष्ट पार्नुभयो।
जुन किसिमले चाहिँ अब यो वृद्धि भयो र अब त डिमान्ड झन् बढ्दै जाने हो, अनि डिमान्ड बढ्दै जाँदाखेरि त झन् यो प्राइस चाहिँ राइज गर्दै जाने हो भने यसले चाहिँ अहिलेको अवस्थामा अब यो अहिले फ्री कम्पिटिसनलाई मैले मार्केटको चाहिँ अब इकोनोमीलाई यसलाई मैले दृष्टिगत गरेर तपाईँहरूसँग मैले चाहिँ अनुरोध के गरेको भन्दाखेरि यो अहिलेको अवस्था चाहिँ अहिले पहिलाको अरू अवस्था भन्दाखेरि चाहिँ भिन्नै परिस्थिति हो र यो बेला चाहिँ राष्ट्रले वास्तवमा आफ्नो नागरिकहरूप्रति चाहिँ संवेदनशील भएर सोच्नुपर्ने बेला पनि हो र तपाईँहरूले पनि विशेष गरेर अब यसमा पहिला पनि तपाईँहरूले सहयोग गर्दै आउनु भएको छ, यसमा चाहिँ पुनर्विचार गरेर यसलाई चाहिँ भाउ चाहिँ जुन प्राइस छ पहिलाको त्यही रूपमा चाहिँ तपाईँहरूले ल्याइदिनु पर्यो।
छलफलमा नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले सरकारको अनुरोधलाई स्वीकार गर्दै हाललाई मूल्य वृद्धिमा पुनर्विचार गर्न संघले आफ्ना सदस्य सिमेन्ट उत्पादकहरूलाई पत्रचार गरिएको जानकारी दिनुभयो।
र यो कुरा संवेदनशील कुरा पनि हो। यसलाई पैसा चाहिँ अहिले चाहिँ बढाउने काम चाहिँ नगरौँ, जतिसम्म सकिन्छ रेजिस्ट गर्नु पर्यो भन्ने कुरा गर्दै सबैले चाहिँ त्यो कुरालाई पोजिटिभली लिनुभयो। त्यसमा चाहिँ नि अब के गरेर गर्न सकिन्छ त अब भन्ने कुरा आयो।
र अझ के भनेदेखि फर्दर बढ्न सक्ने सम्भावनालाई पनि हामीले हेर्दाखेरि अब यो चाहिँ फर्दर बढाउने चाहिँ नि कमसेकम कुरा नगरौँ, यसमा पनि 5-10 रुपियाँ 20 रुपियाँ कसले जे जति सक्छ त्यसलाई चाहिँ घटाउने प्रयास गर्नु पर्यो भनेर हामीले निर्णय नै गऱ्यौँ र निर्णय गरेर चाहिँ आज हामीले सबैलाई सबै सिमेन्ट उद्योगीहरूलाई हामी सर्कुलरै गर्दैछौँ। यसरी चाहिँ नि आफ्नो प्राइसमा रिभ्यू गरेर के हुनसक्छ त्यसलाई चाहिँ घटाउनु होला भन्ने रिभ्यू गर्दैछौँ।
बैठकले नेपाली सिमेन्ट उद्योगको उत्पादन लागतलाई कम गरी प्रतिस्पर्धी मूल्यमा गुणस्तरीय सिमेन्ट उपभोक्ताहरूलाई उपलब्ध गराउन के कस्ता उपायहरू अवलम्बन गर्नुपर्नेछ भनी अध्ययन गर्न उद्योग मन्त्रालयका सहसचिव गोपकृष्ण खनालको संयोजकत्वमा अर्थ मन्त्रालय, सिमेन्ट उत्पादक संघका प्रतिनिधि र विज्ञ सदस्य समेत रहेको एक अध्ययन समिति समेत गठन गरेको छ। समितिले सरकारलाई नेपाली सिमेन्ट उद्योगको उत्पादन लागत कम गर्न सकिने विषयमा अवलम्बन गर्नुपर्ने नीतिगत सुधारका सम्बन्धमा सुझाव दिनेछ। त्यस अवसरमा मन्त्री जोशीले नेपाली सिमेन्ट उद्योगलाई प्रतिस्पर्धी बनाई निर्यातमुखी बनाउन उद्योग मन्त्रालयका तर्फबाट गर्नुपर्ने सहयोगका लागि आफू तत्पर रहेको पनि बताउनु भएको थियो।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकबिन, नेपालमा बीमा क्षेत्रको विकास गर्न नेको इन्सुरेन्सले आफ्नो कार्यक्षेत्रलाई बढाउँदै आएको छ। आइतबार नेकोले विशेष साधारण सभा समेत सम्पन्न गरेको छ। हेरौँ यो रिपोर्ट।
बीमा भनेकै आर्थिक क्षति वा नोक्सानीमा दिइने क्षतिपूर्तिको ग्यारेन्टी हो। कसैलाई पनि भोलि के हुँदैछ भन्ने बारे थाहा हुँदैन, तर अचानक भोलि जे पनि हुन सक्छ। भविष्यमा आर्थिक तथा भौतिक क्षति पनि हुन सक्छ। त्यही सम्भावित जोखिमको भरण पोषण गर्न गरिने एक प्रकारको सम्झौता हो बीमा। मुलुकको विकासमा निर्जीवन बीमा क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको छ। निर्जीवन बीमा भन्नाले जीवन बीमा बाहेक अन्य सबै प्रकारका बीमा व्यवसायलाई बुझिन्छ। मानिसहरूको दुर्घटना बीमा, स्वास्थ्य उपचार बीमादेखि विभिन्न प्रकारका धन सम्पत्तिहरूको बीमा व्यवसाय निर्जीवन बीमा व्यवसायभित्र पर्दछन्। निर्जीवन बीमा कम्पनी नेको इन्सुरेन्स कम्पनी लिमिटेडको विशेष साधारण सभा आइतबार सम्पन्न भएको छ। टुरिज्म बोर्ड भ्रिकुटी मण्डपमा भएको साधारण सभाले दुई महत्त्वपूर्ण निर्णय समेत गरेको छ।
यो विशेष साधारण सभामा प्रमुख दुईटा एजेन्डा मात्र हो। एउटा पब्लिक र प्रमोटरको जुन चाहिँ सेयर रेसियो छ त्यसको मिलान गर्नलाई 51% र 49% गर्ने एउटा हो भने अर्को रणनीतिक साझेदार ल्याउने भन्ने योजना हो। त्यसको बाटो मात्र खोलेको हो। त्यसो त धेरैले अप्रोच गरेका छन्, युरोपबाट पनि भएको छ, इन्डियाबाट पनि भएको छ, अब युकेतिरबाट पनि कुराहरू आइरहेको छ। अब हेरौँ, यो छलफलको लागि बाटो मात्रै खोलिएको, साधारण सभाबाट म्यान्डेट लिएपछि मात्र हुने हुनाले यो प्रक्रियामा अघि बढ्न सकिन्छ, नभए अघि नै बढ्न सकिँदैन। त्यस मेन उद्देश्य नै त्यही।
निजी क्षेत्रको निर्जीवन बीमा कम्पनी नेको इन्सुरेन्स कम्पनी लिमिटेडले पछिल्लो समय उल्लेख्य प्रगति गर्दै गएको छ। हाल नेको इन्सुरेन्स टप 5 मा पुग्न सफल समेत भएको छ।
हुन त यो इन्सुरेन्सको बजारमा हामीले भनेको थियौँ 3 वर्षभित्रमा टप 5मा जान्छौँ भनेर। अहिले 2 वर्षमै हामी टप 5मा आइसक्यौँ र प्रफिट बेसमा फोर्थ पोजिसनमा छौँ। अब आउने आगामी वर्षहरूमा यसरी नै चाहिँ हामी माथि जान्छौँ भन्ने आशा छ। अहिले हाम्रो 32 करोड 40 लाख हो, जसमा 1:1 र 20% डिभिडेन्ड पश्चात 71 करोड समथिङ हुन आउँछ।
प्रमोटर सेयरलाई साधारण सेयरमा रूपान्तरण गर्ने र वैदेशिक रणनैतिक साझेदार भित्र्याउने विषयमा केन्द्रित रहेको नेको इन्सुरेन्स कम्पनी लिमिटेडको विशेष साधारण सभामा विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। हाल चुक्ता पुँजी 1 अर्ब पुर्याउने योजनामा समेत कम्पनी अघि बढेको छ।
योजना हाम्रो चाहिँ पहिला 1 अरब पुर्याउने हो।
जुन चाहिँ नि पहिला पनि हामीले भनेको थियौँ र अब त निर्देशन नै भएर आइसक्यो, त्यो 1 अरब पुर्याउँछौँ। र दोस्रो कुरो के भने कम्पनीको स्ट्रेन्थ चाहिँ दह्रो बनाएर लान्छौँ।
विगत 21 वर्षदेखि निर्जीवन बीमा व्यवसायमा संलग्न रहेको नेको इन्सुरेन्स लिमिटेडले आफ्नो व्यवसायमा निरन्तर वृद्धि गर्दै लगेको छ। साधारण सभामा सेयर धनीले नेकोको आफ्नै भवन हुनुपर्ने सवाल उठाएपछि कम्पनीका नायब प्रमुख कार्यकारी अधिकृत अशोक कुमार खड्काले यस वर्षभित्रै भवन बनाउन कम्पनी लागि परेको बताउनु भएको थियो।
पहिलो कुरो साथीहरूले यहाँ उहाँहरूले उठाउनु भएको विषय के थियो भने वासस्थानको कुरो थियो। वासस्थानमा हामीले 2 वर्षदेखि अथक परिश्रम गरेका थियौँ। सुरुमा जोइन हुने बित्तिकैदेखि वासस्थान हाम्रो हुनुपर्छ भनेर र त्यो पहल गर्ने क्रममा अहिले हामीले बिमा समितिबाट स्वीकृति पाएका छौँ। त्यो स्वीकृति पाएको कारण हामीले बिड निकालेका छौँ र त्यो बिड फाइनल स्टेजमा गइसकेको छैन र अवश्य यो वर्ष वासस्थान हामी एरेन्ज गर्न सक्छौँ भन्ने छौँ।
हाल निर्जीवन बीमामा विशेष गरी नेको इन्सुरेन्सले अग्नि बीमा, सामुद्रिक बीमा, मोटर बीमा, इन्जिनियरिङ बीमा, हवाई बीमा, पशुपन्छी तथा बालीनाली बीमा गर्दै आएको छ। विशेष साधारण सभाबाट पारित गरिएको विषय रणनैतिक साझेदार कम्पनीले पैसा हाल्न नसकेर होइन, नेकोलाई अन्तर्राष्ट्रिय स्तरको इन्सुरेन्स कम्पनीको दाँजोमा पुर्याउन गरेको हो भन्नुहुन्छ कम्पनीका नायब प्रमुख कार्यकारी अधिकृत अशोक कुमार खड्का।
रणनीतिक साझेदार हामी पैसा हाल्न नसक्ने भएर होइन, त्यो कारणले यो बाटो खोल्न मागेको होइन। हामी त्यसको लागि धेरै अगाडिदेखि हामी प्लानिङ गर्दै गएको थियौँ। यो इन्सुरेन्स कम्पनीलाई कसरी टप पोजिसनमा पुर्याउने र इन्टरनेसनल इन्सुरेन्स कम्पनीको दाँजोमा पुर्याउने। हामी धेरै अगाडिदेखि केही बिजनेसहरू फ्रन्टिङ भन्छ जसलाई, त्यो हिसाबमा पनि हामीले गरेका छौँ।
हाल नेको इन्सुरेन्स बीमा क्षेत्रमा आफ्नो व्यवसाय वृद्धि गरी नेपालकै सफल निर्जीवन कम्पनी बनाउने योजनाका साथ अघि बढेको छ। नेको सुरुका दिनमा सञ्चालन गर्दा 3 करोड रुपैयाँबाट सुरु गरिएको भए पनि अब भने पुँजी बढाउने अभियानमा कम्पनी लागेको छ।
सुरुमा त हाम्रो यो कम्पनी इस्टाब्लिस हुँदाखेरि 3 करोडबाट इस्टाब्लिस भएको कम्पनी हो। हेर्नुहोस्, 3बाट 5, 5बाट 10, 10बाट 25, अब अहिले भर्खर रिसेन्टली 75 फिट 100 करोड 100 करोड पुर्याउने चाहिँ जुन म्यान्डेट हामीलाई दिएको छ। अहिलेसम्म हाम्रो यो राइट सेयर इस्यु गरेर पश्चात करिब करिब 72 करोड पुगिसकेको छ, प्लस डिभिडेन्ड गर्दाखेरि करिब 75 करोड पुग्छ, 75 76 करोड पुग्छ। त्यसपछि अब यो जुन चाहिँ 100 करोडको म्यान्डेट छ, हामी यसलाई चाहिँ डिभिडेन्डबाटै पुर्याउँछौँ।
नेपाल कृषि प्रधान देश हो। धेरै नेपालीहरू कृषिमाथि निर्भर छन्। यो अवस्थामा नेको इन्सुरेन्सले कृषि बीमालाई अघि बढाउने उद्देश्यका साथ इलाममा शाखा सञ्चालन समेत गर्दै आएको छ।
आगामी योजना भन्दाखेरि हामीले यही अब यो बिजनेस बढाउँदै गरे कम्पनीलाई अब अझ नेपाल सरकारको म्यान्डेट छ कृषि बिमालाई यो बढाउनलाई, हामीले त्यो अनुसार चाहिँ हामीले कृषिको लागि पूर्वाञ्चलमा यो इलाममा यो शाखा खोलेको छौँ। त्यसको कामै खालि कृषि बिमा सम्बन्धी मात्रै सभा सेमिनार गरेर कृषि उहाँका कृषकहरूलाई चाहिँ बिमाबारे चेतना फैलाएर हामीले कृषि बिमामा पनि अति प्रगति गरेका छौँ। लास्ट इयरको फिगरभन्दा हामीले कृषि बिमामा पनि करिब करिब डबल जस्तो गरिसकेका छौँ।
मानव जीवनको आवश्यकता र घटना दुवैको जोखिम न्यूनीकरण गर्नका लागि बीमाले महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालमा बीमा क्षेत्रको विकास गर्न नेकोले आफ्नो शाखा सहरदेखि गाउँसम्म फैल्याउँदै लगेको छ।
अहिले करिब हाम्रो अलमोस्ट सहरी एरिया सबै ठाउँमा छ, करिब 26वटा शाखा छ अहिले हाम्रो शाखा। काठमाडौँमै भनौँ न 5वटा करिब शाखा छन्। मतलब बाहिरतिर चाहिँ सबै सहरहरूमा, जस्तै गाउँमा पनि जस्तै इलाम देखेर यो हजुरको बिर्तामोड, यो दमक, यता महेन्द्रनगरदेखि लिएर धनगढी, दाङ सबै ठाउँमा छ। नेपाल सरकारको जुन चाहिँ बिमा ऐन अनुसार चाहिँ हामीले अरू ठाउँमा लगानी गर्न पाउँदैन। हेर्नुहोस्, फिक्स डिपोजिट नेपाल सरकारले इस्यु गरेको बन्डहरू भयो, फिक्स डिपोजिटहरू भयो, त्यसमा मात्रै गर्न पाउँछ। त्यो बाहेक हामी कहीँ जान पाउँदैन र के केही पर्सेन्टेज सेयरमा लगानी गर्न पाउँछ।
विशेष साधारण सभामा बोल्दै नेको इन्सुरेन्सका अध्यक्ष रमेश कुमार निरौलाले सेयर धनीहरूले दिएको सुझावलाई मार्गदर्शनका रूपमा लिएर नेको इन्सुरेन्स अघि बढ्ने जानकारी दिनुभयो।
सुझावहरू दिनुभएको छ, त्यो सकारात्मक सुझावलाई हामी मार्गदर्शनको रूपमा लिएर अगाडि बढ्छौँ। सबैजनाले राम्रो सुझाव सल्लाह दिनुभएको छ।
जीवन बीमा बाहेक चल अचल सम्पत्तिको बीमा निर्जीवन बीमा हो। नेपालमा निर्जीवन बीमाको महत्त्व पछिल्लो समय निकै बढेको छ। कुशल व्यवस्थापन र दक्ष कर्मचारीकै कारण नेको इन्सुरेन्स हालको अवस्थामा आइपुग्न सफल समेत भएको छ।
सबैभन्दा यो कम्पनीले यो अहिले यो हामी नयाँ व्यवस्थापन आइसकेपछि, नयाँ प्रमोटर आइसकेपछि 3 वर्षको अन्तरालमा हामी अहिले नै 5औं स्थानमा पुगिसकेको छौँ। हाम्रो अहिलेको प्रिमियम कलेक्सन 100 करोड, यो तेस्रो क्वार्टरमा 100 करोड हुनु भनेको धेरै राम्रो प्रिमियम कलेक्सन हो। यसैले तपाईहरूलाई ज्ञात हुन्छ कि हाम्रो व्यवस्थापन र हाम्रो दक्ष कर्मचारीहरू कतिको खटेको छ र कतिको प्रभावकारी कार्य गरिरहेको छ र यसको रिजल्ट कति आएको छ भन्ने कुरो त रिजल्टले देखाउँछ, प्रिमियमले देखाउँछ, अरूले देखाउँदैन। रिजल्टले नै हामीलाई देखाउँछ हाम्रो कर्मचारीहरूले, हाम्रो व्यवस्थापनले कति मेहनतका साथ काम गरेको छ भन्ने कुरो।
अहिले पनि धेरै व्यक्तिहरू निर्जीवन बिमाका बारेमा अनभिज्ञ छन्। आम मानिसमा निर्जीवन बिमा गर्नुपर्छ भन्ने सोच अझै बन्न सकेको छैन। तसर्थ निर्जीवन बिमाको बारेमा प्रचार प्रसार गर्दै यसबाट हुने फाइदाहरूको बारे जनमानसमा सूचना पुर्याउन नेको इन्सुरेन्स कम्पनी लिमिटेड अझ सक्रिय भएर निर्जीवन बिमाको पहुँच बढाउन लाग्नुपर्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IZMA.
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। हवस् त, आजको कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठ सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.